फाइनली मैले चाहिँ डाक्टर शशाङ्कको ब्रान्डको चाहिँ टी सर्ट रिसिभ गरिसकेको छु।
डाक्टर साहबको चाहिँ ब्रान्डको चाहिँ भेस्ट चाहिँ मैले चाहिँ यहाँ रिसिभ गरिसकेको छु। अनि अब मैले भेस्टलाई चाहिँ ओपन गर्न गइरहेको छु। एन्ड के लेखेको छु, travel dental camp. Hello, good morning सबैजनालाई, good morning and welcome back my YouTube channel BSc Tamang vlog. So guys, आज चाहिँ हामी घरमा चाहिँ छोराले चाहिँ एकदम म्युजिक यहाँ सेटअप गरिरहेको छ। अब चाहिँ हाम्रो छोरा चाहिँ यहाँ म्युजिक सेटअप गरेर चाहिँ आज शनिबारको दिन चाहिँ इन्जोय गर्दैछ, प्र्याक्टिस गर्दैछ गिटारहरू। म के भएन, यता अलिकता राख्न,
खै म गरिदिउँ।
गर्दै गर्दै त्यहाँ
कता स्विच उसले जान्दै जाँदैन त्यो कता
ल पावरै आएको छैन। त्यो कम्प्युटरको निकाल्दा हुन्छ, नत्र भने त्यही गर्दा हुन्छ।
ल्यापटपको अफ गरिदिउँ।
अँ फुलै छ होला नि त होइन, फुल छ
अफ गर्दा हुन्छ।
आयो
ल्यापटपबाट होला नि त गाना पनि। कुन गाना हो आज?
त।
ए कहाँ, यो कहाँ हाल्ने?
आयो
कालो
यो गिटारमा हाल्ने होला नि त यो त।
होइन
आयो कि आएन?
ए यो गिटारमा हाल्नु ल।
अँ भयो,
आयो होला पावर।
ल्यापटप यतापट्टि लाउँदा पनि
पावर आयो, आयो आयो, खोइ आयो फेरि।
तल पानीको बिल आएको हो। अनि कहाँ राख्यो?
आयो फेरि गयो त, के छैन, बज्यो हेर
गयो
अन
त।
छैन, अन गरेको छैन।
गर्नुपर्छ।
ए अन गरेर हेर्नु त, हेरौँ। यता चाहिँ यसलाई चाहिँ के भन्छ अरे यसको नाम?
कन्टेन्ट भ्याउनु न,
एम्प्लिफायर
एम्पी फायर विथ गिटारमा चाहिँ कनेक्सन। हेरौँ आज चाहिँ हाम्रो सिद्धार्थ लामा।
कन्टेन्ट
भयो, अन गर्नु खै भएन त,
पावर छैन होला। पावर छ,
होइन पावर यहाँ फेरि
पावर आएन, हल्लियो त्यहाँ।
हल्लियो त।
हल्लियो जस्तो छ।
यसलाई अलिकति तान्नुपर्छ हौ।
मेरो चार्जर ननिकाल्ने
ए छोटो रहेछ,
तानी त
कहाँ तानेको त्यो छोटो हुँदैन।
ए त्यो त छोटो रहेछ त, त्यो भएर त भयो।
गेन सानो गर्नुपर्छ हौ, गेन र ट्रिपल।
गेन भयो, जिरोमा त किन राख्नु?
जिरोमै राखिदिनु न, जिरोमै।
ल ट्रिगर
ट्रिपल पनि उयो गर्नु, सानो फोरमा राख्नु, फोर।
ल
कुन अरे?
अपरिभाषित
अपरिभाषिक कसले गाएको? खतरा दिने, नलजाइकन। जति मान्छे लजायो त्यति नै उयो हुन्छ। लजाउनु हुन्न, आफूले जानेको कुराहरू ब्ल्याङ्क ब्ल्याङ्क बजाउने हो।
यो काम लाग्छ।
यहीँ बस्दैन नि।
किसोसँग हाल्दै मम्मी।
डाक्टर साहबको चाहिँ ब्राउनको चाहिँ भेस्ट चाहिँ मैले चाहिँ यहाँ रिसिभ गरिसकेको छु। यो चाहिँ स्टिकर होला होइन, हाम्रो डाक्टर साहबको चाहिँ स्टिकर डिआरएसटे शशाङ्कजीको चाहिँ स्टिकर हुनुहुन्छ यहाँ। अब योलाई चट्टसँग ओपन गरेर हेरौँ त कस्तो छ त। ओहो, यो एउटा स्टिकर रहेछ है।
टाढो।
ल डाक्टर साहब, मैले तपाईँको चाहिँ ब्राउनको चाहिँ भेस्ट रिसिभ गरिसकेको छु अहिले भर्खरै। यो स्टिकर यहाँ छ है। यहाँ चाहिँ हाम्रो डाक्टर साहबको चाहिँ चाबी राख्ने यो यहाँ एसडिआरएसटीको चाहिँ चाबी ढुँडेर यहाँ छ। एउटा स्टिकर यो भइहाल्यो। यो स्टिकर चट्ट बाइकमा लगाउने दुईवटा स्टिकर रहेछ। चट्टसँगले अब मैले भेस्टलाई चाहिँ ओपन गर्न गइरहेको छु। ढ्यान टाढा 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 ढ्यान टाढा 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 टाढा। ल डाक्टर साहब, ल हेर्नुहोस् होला के लेखेको छ, travel dental camp, travel dental camp Nepal, serve the people.
Doctor साहब त डेन्टल क्याम्पमा ट्राभल गर्नु जानुहुन्छ, तिमी चाहिँ कहाँ जान्छौ?
होइन, डाक्टर साहबसँग जाने नि म पनि ट्राभल गर्न डेन्टलमा,
बिन बुलाए मेहमान।
ट्राभल डेन्टलमा म पनि जाने नि, डाक्टर साहबलाई यसो सहयोग गर्नु पऱ्यो नि। यहाँ चट्टसँगले अब यसलाई म वेयर गर्छु, एकछिन बन्द गर्नु।
होइन, यो उर्लाबारीको मौसम कस्तो मौसम हो, पानी परुन्जेल चिसो हुने अनि पानी पर्न छाडेपछि चाहिँ गर्मी हुने, कस्तो खालको मौसम हो उर्लाबारीको चाहिँ। तपाईँहरूकोतिर पनि त्यस्तै हो कि यो मौसम? एकदमै गर्मी, पसिना आएर खलखल भइसक्यो यो उर्लाबारीको मौसम। धरानको डाक्टर साहबको बुर्नु र उर्लाबारीको बुद्ध तामाङको बुर्नु उस्तै उस्तै हो। डिफ्रेन्ट चाहिँ यसको धेरै भुत्ला पलाउने, त्यसको चाहिँ भुत्ला नपलाउने, तर जात पनि अलगै हो। बुर्नु उठ, जात अलग हो, तर यसलाई खाना चाहिँ एकदमै धेरै खाने। यो घिचुवा वर्गमा पर्छ यस्तो छ यो बुर्नु चाहिँ। हाम्रो बुर्नुले चाहिँ एकदमै धेरै खाने, तर यसलाई नुहाउन पनि एकदमै गाह्रो हुने क्या। यसको भुत्ला नै बाक्लो भएको कारणले एकदमै गाह्रो नुहाउन हुने। एक दिन नुहाएन भने फेरि गनाएर चाहिँ फेरि साह्रो पार्ने। Sit down, sit down, sit down, sit down. हात दे, हात दे, छिटो, ह्यान्डसेक, छिटो छिटो, अल्छी नगर। यो एक नम्बरको अल्छी छ, खाना पाउँदा मात्रै गर्ने। छिटो, यो हात छिटो, गुड, गो there, go, माथि गएर बस, त्यहाँ बस, सिट डाउन, यता यता यता, सिट, सिट डाउन, ओ गुड boy. क्यामेरामा हेर, हाँ तँलाई खालि गर्मी हुन्छ, कति गर्मी भएको तँलाई, हाँ कति गर्मी भएको तँलाई, आमामामामा, एकछिन हिँड्यो कि गर्मी गर्मी गर्मी, हाँ। तर यस्तो खालको चाहिँ गर्मीमा चाहिँ एकदमै गाह्रो हुन्छ। गोल्डन रिट्रिभर जातको हो कि यो चाहिँ एकदमै गर्मीमा चाहिँ गाह्रो हुन्छ, गर्मीमा चाहिँ एकदमै गाह्रो हुने। यसलाई एकदम चिसो चाहिन्छ अनि खाना पनि धेरै चाहियो। उस्तै उस्तैले पाल्न यसलाई गाह्रो छ। यो जातको ब्रिडलाई चाहिँ जाडो मौसममा हो भने चाहिँ पाल्नु होला, गर्मीमा चाहिँ एकदमै गाह्रो छ, नुहाउन गाह्रो छ, खुवाउन गाह्रो छ, दिनभरि खान्छ यसले। खाइदेऊ बस, सिट डाउन, सिट डाउन, यो खाइदिएको कुकुर हो कि एकदम धेरै खाने, गर्मी र खानेमा चाहिँ कसैले जित्दैन। ल डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो डेली 10 पुसअप हान्नुहुन्थ्यो, 2 भयो, 3 भयो, 4 भयो, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। होइन, डाक्टर साहबसँग च्यालेन्ज गर्न सक्छु कि के हो 10 पुसअप त। आमामा, ल आज बिहान बिहानैको उर्लाबारीको चाहिँ वेदर चाहिँ एकदमै खराब छ है। पानी परिसकेको छ, पानी पर्ने करकरमा अझै पनि छ। अहिले बिहान बिहानै उर्लाबारीको चाहिँ वेदर चाहिँ यस्तो छ, सिमसिम पानी परिरहेको छ र पानी परे सँगसँगै गर्मी पनि अत्यन्तै छ यो उर्लाबारीमा होइन। यो उर्लाबारीमा गर्मी चाहिँ के साह्रो गर्मी हो उर्लाबारीमा, छक्कै पर्नु छ त। पानी पर्दाखेरि पनि एकदमै गर्मी हुने यो उर्लाबारीमा। अब चिसो ठाउँतिर जानु पर्ला जस्तो छ, उर्लाबारीमा बस्न एकदमै गाह्रो छ गर्मीमा।